गाउँका सोझो साझा युवाहरूसँग विदेश पठाइदिन्छु भनेर पैसा ठगी गर्ने लालेलाई समीरले समातेर गाउँमा ल्याइसकेपछि देवेन्द्रको सल्लाहअनुसार कालो मोसो र जुत्ताको माला लगाएर गाउँ घुमाउँछन्। त्यसपछि गाउँमा घुमाएको बदलामा देवेन्द्रलाई लालेले रडले हानेर बेहोस बनाएका छन् भने आफूले चाहिँ 2 दिनमा घर जग्गा बेचेर इन्डियातिर जाने विचार गर्छन् र गाउँलेलाई चाहिँ देवेन्द्रलाई कसले यसरी पिट्यो भन्ने कुरातिर भुलाएर, तर देवेन्द्र नमरेर बेहोस मात्र भएका छन्, किनकि घनु दाइले देख्छन् र घरमा लान्छन्। अनि समीरले कसले गर्यो यस्तो भन्दा देवेन्द्रले मैले चिन्दैनन् उनीहरूलाई, बरु लालेसँग पैसा उठाउनेतिर चाहिँ लाग्नु भनेर भन्छन्। घनु दाइले चाहिँ हातपात गर्ने केटाहरूसँग भेटेर आफ्नो गल्ती स्वीकारेर मलाई निर्दोष साबित गर भन्दा हामीलाई एक एक लाख दिनु भन्छन्। तर घनु दाइले मैले त्यत्रो दिने औकात पनि छैनन्, म मास्टर हो, कसरी तह लगाउनु पर्छ तिमीहरूलाई भन्दै आफ्नो बाटो लाग्छन्। उता लाले चाहिँ प्रमाण नष्ट गर्न समीरको घरमा मान्छे पठाउँछन्, तर समीर त्यो मान्छेलाई समाएर उल्टै लाले कहाँ पुर्याउँछन् र यदि मेरो पैसा भोलि सबै तल चौरमा लिएर आउने र देवेन्द्रलाई पिट्ने पनि तिमीहरू नै जस्तो लाग्यो, यदि यो पुष्टि भयो भने तिमीहरू जिउँदै मर्छौ भनेर धम्की दिएर समीर र घनु दाई आफ्नो बाटो लाग्छन्। दर्शकवृन्दहरू, समीरले फेरि जुन दृष्टिविहीन बहिनी भएको ठाउँमा पुग्छन् र मेरो दाई निर्दोष छन् बहिनी, तिमीलाई हातपात गर्न खोज्ने मेरो दाई नभएर अर्कै थिए, जति बेला ती मान्छेहरूलाई चाहिँ कुटेर लखेटेका थिए त्यही मान्छे दाई हो बहिनी भनेपछि ती बहिनी समीरसँगै आउने भएका छन्। अब के होलान् त भन्ने कुरा थाहा पाउन अर्को भाग हेर्न भने नभुल्नुहोला। बुधबार बेलुकी 7:30 बजे भन्दै म हुलचेयर यात्री बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल।